त्यही अप्ठ्यारो भएको कि बोल्नु पर्ने किन किन।
आगो फुक्न।
सो गाइज, अब म चाहिँ आज केटिएम जाने भनेको थिएँ दाईहरूसित, दाईहरू चाहिँ तर चाहिँ हाम्रो उठाइको कार्यक्रमले गर्दाखेरि सकिँदै सकेन।
यहाँ मलाई जबरजस्ती मुख धोएर।
अब के भन्ने र मैले खोजेँ आने यस्तोमा आइज भनेर, यस्तोमा आइज भनेर
यस्तो लगाए हामी चाहिँ टक्क आज चाहिँ हिँडिसक्यो है। यिनीहरूलाई चाहिँ यतादेखि कुरा गरी
राम्ररी बोल्न त्यो लगाइज होइन कि सही सही बोल्नु। यहाँ चाहिँ सरले चटपटी बनाएर खुवाउँदै हुनुहुन्छ, यहाँ नौजना छ। यस्तो बोलेछु अनि बल्ल गर्दैछु किनकि यहाँ कुरन पाकेर भ्याइएर मम्मीले चाहिँ उता जानलाई घोरिदिनु भएको छ। नौली बुहारीलाई चाहिँ मैले नयाँ दिन नयाँ सुरुवात, बिहान बिहानै चिसोको यिनीहरू दुईजना के गरिरहन्।
यता हेर न।
सो ए फेरि पनि नमस्ते guys.
Welcome back to our new video.
अब सबैजना सन्चै हुनुहुन्छ होला। अब पछाडि हल्का हल्का स्टार्टिङ भयो अनि केटाहरूबाट नि, यसबाट त भएन, यो बोल्दा नि बोलेन आज किन
होइन म चाहिँ बोल्छु तर पनि हल्का जाडो जाडो भएछ, त्यही भएर हो,
बिहान यति जाडो हुने है, प्रभु एक्लै सुत्न त हुने है।
त्यही भएर म तिमीसित सुतेँ।
जान्छु म घर।
राति एक्लै सुत्छु कोही चाहिन्न भन्ने मान्छे बिहान आएर हामीसँग
म सासी हो, मैले मुख धुन्छु ल्या, म मुख धुन्छु।
मुख धुनेलाई नि कस्तो ठुलो कुरो हो।
के
ल धोउ न त, त्यही पानी त्यही थियो,
खै
अनि पानी चाहियो
त्यही धोउ न त।
त्यो उसले के अरे निन्द्रा लाग्यो के, त्यो फेस वासले न।
के दिनु फेस वास अब ल
दिन्छु त मैले, धो न पहिला एकचोटि पानी त हाल,
ल पानी छौ न एकचोटि, छौ न।
धो न मात्र।
औलो औलो गाडा न, औलो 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 गाडा न, गाडा न, पहिला औलो गाडा न।
रुक्न रामजीको
ए
ओए
बाबु फेस लाएर त तल सक्दै सक्दैन।
कहिले
मुख धुन पर्छ।
रुक,
चाय बनाऊ है, चाय
कतिको चिसो हो?
धेरै तातै
सानो गरेन रहेछ कि भाइ, नधुँदै गर्दैन।
इलान यहीँ निकाल्न। ए
उम्ली आइछ कि ठ्याक्क पुग्छ होला नि।
पुग्छ होला नि, यता नि छ साइडमा।
यहाँ रहेछ कि छैन त खै? ल ल त म धुने हो,
तल धुन्नस्, तल धुन्नस् र यसले
म पानी फर्काएर आउँछु यार,
तँलाई फेरि यो बिहान बिहान के पानी फर्काउनु पऱ्यो यार।
पानी फर्काउनु पर्छ नि यार।
खुब रमाइलो भयो,
सो यसपछि हेलो अनि फेरि पनि guys, welcome back to my new सबजना सन्चै
बाउला आयो त फेरि। अनि लास्टै जाडो भयो उता माथिभन्दा त। ए प्रभु, यहाँ त बस्न पनि सकिन्न हो यस्ता पाराले त। घाम पनि बल्ल अलिअलि देखिन लाग्छ। बिहानैदेखि यसले फेरि उठा उठाइ गरेर ए घाम लाग्यो के घाम लाग्यो, ए उठ्न भाइ उठ भनेर। आज बोल्न पनि सकेको छैन हो, के भएको
ओइ आगो फुक्न,
लास्टै अप्ठ्यारो भएको कि बोल्नु पर्ने किन किन।
ओइ आगो फुक्न।
सो गाइज, अब म चाहिँ आज केटिएम जाने भनेको थिएँ दाईहरूसित, दाईहरू चाहिँ तर चाहिँ हाम्रो उठाइको कार्यक्रमले गर्दाखेरि सकिँदै सकेन।
सालेर पानी पनि सुन्दैन यहाँ मलाई जबरजस्ती मुख धोएर
अब के भन्ने र उठ्न सकेन भनेपछि अब यसपछि पनि भ्लग आउँछ होला, किनकि हुन त एउटै आउँछ, एउटा आउन पनि सक्छ।
राधो।
अब हामी कति वर्षसम्म बस्ने,
जाने कि चिया सफा जान्ला कि
अहिले निस्किने हो? हुन्छ
दिउँसो भएर म आज पेन्ट हानिदिन्छु।
हुन्छ, मेरो पनि काम छ। भोलि बुटोल निस्किने त,
निस्किन्छु होला।
बुटोल निस्के पार म केटिएम निस्किन्छु क्या। सो गाइज, म चाहिँ भोलि केटिएम हुन्छ चाहेसम्म। अन्त मेरो कुरा भएको थियो, अब आउन त केही हुँदैन भन्ने हुनुहुन्थ्यो मलाई पनि। पारी पारी घाम लाग्छ, वारीदेखि यसरी हेरेर बस्नु परेको छ। बिहानै उठेपछि फेरि कोही फेरि उता गर्लफ्रेन्डसित बोल्न गएका छन्। यो मान्छेलाई राम्रो नभन्नला, मन पऱ्यो नभन्नला, उहाँ गर्लफ्रेन्डसित बोलिरहेको छु, उहाँ केटा उठायो। बिहानै उठ्न भएको छैन, हिजो राति नबोलेको रिसायो भने भन्दै बिहान बोल्न गएको छ। सो त्यही हो गाइज, अब चिया खानुपर्छ, चियाहरू खाएर उठेर अब निस्किनु पनि पर्छ। हिजोको भ्लग पनि इन गरिनँ, अब इन बिना नै आउँछ किनकि अब जहाँसम्म आएँ अनि त्यहाँबाट उस भयो, यहाँदेखि चाहिँ गरिनँ म यताउति बिजी भएँ, केटाहरूसित रमाइलो नि गर्न लागेँ, त्यही भएर सकिनँ गर्दा राति चिसो भएर।
त्यस्तो नगर्नु, मुख धो न, मुख धोएर
सो त्यही हो, अब पहिला के कसो हुन्छ गाइज, हामी चाहिँ हिँड्यो के ल हानिदिन्छु मैले प्वाक्कै।
ऊ त्यो जुत्ता लान सक्यो इन्डिया जुत्तालाई। ल त्यत्रो मार्लास मलाई
यहाँ मोबाइल थियो र पो हो र।
म छाउदिन्छु कहिले।
ल देखा है उता।
Target is there. ल ल
यो त सानो हो, यो त पुग्दैन पुग्दैन जस्तो। पठालै भेट्दैन। तिनचोटि त हो कि। गाइस हामी चाहिँ मान्नेन, मैले मानिनँ भनौँ, यिनीहरूले त घरै पकाएर चिया खाने भनेको थिएँ, तर मैले नमानेर म उतै होटलतिरै गएर खाऊँ अनि निस्क्यौँ पनि भन्ने कुरा भयो।
त्यति हो नि त्यति
अब उतैदेखि निस्किनु पर्ने हुन्छ, घर पनि गएर कामहरू छ। अब भोलि जाने भनेपछि धेरै कामहरू छ घर गएर पनि। त्यही कारणले गर्दाखेरि चाहिँ
सोह्र खाँदैछन् भनेपछि त तिमीहरूलाई पैसा दिन नि बन्द गरेर
लास्टै कामहरू गरेर भ्याएर ओरेर दाइसँग भन्नु पऱ्यो क्या।
कति हुन्छ महिना?
अनि फिक्स भन्नाले नि दाइले आऊ भन्नुभएको छ, तर अब केही नै भन्नुभएको छैन,
महिनाको कति पहिला कि
फिक्स भएको छैन अलिकति कुराहरू। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ कसो हुन्छ भन्ने कुरा हुन्छ। अनि यस्तो हो नि मैले खोजे नै, यस्तोमा आइज भनेर, यस्तोमा आइज भनेर
यस्तो लगाए हामी चाहिँ टक्क आज चाहिँ हिँडिसकियो। यिनीहरूले त जाँदा खेना खेना कुरा गरे।
राम्ररी बोल्न, त्यो लगाइज होइन कि सही सही बोल्न के तँलाई, जसरी नर्मल्ली बोल्छस् त्यसरी बोल्न।
नर्मली ठिक छ, नर्मली।
यस्तो काम छ भने पहिला एउटा रिल्स बनाउँछु मैले केटाहरूलाई भनेर अनि भेट्छु।
के भएन यार, भयो।
हामी चाहिँ टिपरा जाम भनेको यसले नमानेर हिँड्दै हिँड्दै उकालो आइयो। अनि त्यहाँ चियाहरू खाइयो हिँड्यो। तपाईँलाई चाहिँ देखाइनँ मैले किनकि क्यामेरामा कैद गरिनँ। केटाहरू केटाहरू बसेर कुरा गरियो ओऱ्यो खाइयो अनि झ्यापझुप हिँड्यो क्या। अनि जाने बेला नि उसलाई देखाइनँ। अब भोलि जान्छु होला सायद पनि म, किनकि दाइले बोलाउनु भएको छ। निदो त खासै छैन मेरो पनि, जाऊँ कि नजाऊँ भइरहेछ। अब खै के हुन्छ, जान पनि सक्छु नजान पनि सक्छु, मुडको कुरा हो कि कुरा भइरहेछ हुन त, जाने जाने जस्तो कुरा नि भएको। अब खै के हुन्छ। सो त्यही हो, अब म निस्किन्छु पहिला अनि उतै गएर भेट्छु त। खाना नि खाएर भ्याइयो, आएमा चाहिँ अघि नै आएको, अनि खानासाना खाएर भ्याइयो। कति पछि अब घर छिरेको छु भनौँ, हिजोदेखि अस्तिदेखि आएको थिइनँ। अनि चार्ज पनि लाउनु छ, चार्जै छैन मोबाइलमा, चार्जर त्यहाँ फालेर बसेको छु। अनि साथी पनि यहीँ खाना खाइयो माथि गएको होइन, अब उसकोतिर जानु पर्ला अहिले, म त जाँदिनँ होला किनकि कामहरू छ मेरो, निस्किन्छ होला ऊ चाहिँ के हुन्छ कुन्नि। अनि तलको आजको वेदर देखाउँछु तपाईँहरूलाई। मैले गाउँ घरदेखि घरको देखि देखाइनँ भने मलाई कस्तो कस्तो भ्लगै नगरे जस्तो लाग्छ, त्यही भएर हल्का देखाएको। अनि त्यहाँ चाहिँ भैँसीलाई उसहरू पनि दिनु, पानीहरू दिनु हो। अब पानी त्यो दिएर चाहिँ बल्ल भ्याएर बस्नुपर्ने हुन्छ। पहिला एकछिन चार्ज लगाइदिन्छु, मेन चाहिँ मोबाइलमै चार्ज छैन, चार्ज लगाइदिन्छु। अनि भोलि चाहिँ के हो भनेर खासै जाने नजाने फिक्सै भएको छैन। दाइले आउनु भन्नुभएको, म फिक्स भएको छैन, के कसो हुन्छ कुन्नि, अब कस्तो हुन्छ भन्ने कुरा। अब जानु भन्ने नि छ, नजाऊँ भन्ने नि, नजाऊँ भन्ने नि कसरी नजाऊँ, बोलाउनु भएको जाऊँ भन्ने नि के भनौँ। त्यही भएर अब के कसो हुन्छ अब एकछिनमा थाहा हुन्छ। एकछिनमा जाने भए चाहिँ टिकट काट्छु भोलिको लागि। अब भोलि त पाइन्न नै, अब के हुन्छ मुड चाहिँ अब अहिले एकछिनमा भन्छु। गाइस यहाँ चाहिँ सरले चटपटी बनाएर खुवाउँदै हुनुहुन्छ, त्यहाँ नजाने यस्तो मिठो भएको, सोचेको थिएन यस्तो मिठो हुन्छ भनेर। घाममा टक्क लाएर अमिलो अमिलो। फेरि चाहिँ मैले भ्लग गर्न भुलेछु अनि बल्ल गर्दैछु, किनकि यहाँ कुरन पाकेर भ्याइएर मम्मीले चाहिँ उता जानलाई घोटिदिनु भएको छ। नौली बुहारीलाई चाहिँ मैले घोटिदिनु उता लैजान्छु भनेको थिएँ, अनि घोटिदिनु भएको छ यहाँ चाहिँ। अनि मैले पनि यति त थोरै त खाएँ किनकि मलाई सन्चो हुँदैन, अनि सो त्यही भएर चाहिँ मैले खासै चाहिँ खाइनँ। अनि कस्तो लाग्दैछ त भोलि जाने?
कस्तो त छोराले छोडेर जाँदा त दुःख लाग्छ, त्यही पनि अब यो मैले बनाइदिएको कसैले ल्याएर सबैलाई खुवाएँ,
सबैलाई नै खुवाउँछु। अब उहाँ त कतिजना हुनुहुन्छ, अब यतिले झन् पुग्दैन पुग्न होला, अब थोरै थोरै चाख्नुहुन्छ भनेर।
बाँडीचोडी खुवाएँ। अब के गर्ने त नि, हिजो हिजो भने भए धेरै पनि हुन्थ्यो, अब आज 81 भइहाल्यो।
81 नै भयो भनौँ, 81 भयो। अनि मैले चाहिँ झ्यापझुप बिहान बिहान धन्न राख्दिनँ भनेको थिएँ, बिहान पनि भनेको थिएँ अलिकति बिहानको, अहिले साँझको होइन र। अनि साँझको गरेर चाहिँ अलिकति भयो। मैले चाहिँ यहाँ थोरै खाएको छु, यति मात्र खाएको, किनकि मलाई सन्चो हुँदैन, त्यही भएर चाहिँ मैले सन्चो हुन्न चाहिँ भनेर खाएको छैन। अनि मम्मीले चाहिँ त्यहाँ बट्टामा हालिदिनु लाउनु छ। मेरो ब्यागमा कसरी हालेर लैजाने यो थाहा छैन, केही कुरा छैन। अनि दाइले चाहिँ अब छिटो भन्नु न के अरे, 81 81 भन्ने बानीले चाहिँ अलिकति उयो हुने हो। केही छैन, जति भयो त्यति चाहिँ लैजान्छु के अरे। अब यता पोखरा त अरूलाई त अब मिलेन, जो जो हुनुहुन्छ उहाँ चाहिँ खानुहुन्छ। अब पोखरा त आउन्न होला यो फर्केर सायद पनि मलाई लाग्दाखेरि, किनकि आउँछ होला,
आउँदैन होला,
आउँदैन होला, किनकि यत्रो धेरै छैन त। अब थोत्रो त अब सबैजना केटाकेटी सबैजना हुनुहुन्छ नि होइन र, त्यही भएर चाहिँ खासै आउँछ जस्तो पनि लागेको छैन। कति हुन्छ भन्ने कुरा हो कि भरिन्छ क्या, भरिन्छ, भर्न त भरिन्न, आधी हुन्छ, आधी हुने होइन। मैले 1 किलाको बट्टा ल्याएको चाहिँ दाइले चाँडै भन्नुहुन्छ र अलि चाँडै भन्नुहुन्छ कि भन्नुभएको, दाइले चाहिँ ढिलै भन्नु क्या। हिजो साँझ त भन्नुभएको थियो, अब म हिजो साँझ निद आएपछि भन्नुभएछ। अब बिहान मैले फोन गरेर चाहिँ बिहानको राखिदिनु भनिहालेँ। दाइले पनि ठिकै टाइममा भन्नुभएको, तर हिजो राति 11 बजीतिर भन्नुभएको थियो। त्यही भएर चाहिँ अलिकति झ्याउ भयो। अब अरू त लैजानु भएन, नबिग्रिने चिज मात्र हो। यो भयो एउटा, अनि त्यहाँ दुईवटा छ। अब त्यो अहिले देखाउँला अहिले। अब तपाईँलाई मैले पहिला भ्लगमा पनि देखाएको छु, कतिजनाले हेर्नु भएको छ कतिजनाले हेर्नु भएको छैन भनेर। त्यही हो, अब पहिला खाइयो के मैले त। अब त्यहाँ त्यति चाहिँ भयो, अब पुग्छ त्यहाँ छोटोरे त, अनि खाने कम चाहिँ धेरै खानु त अगान्जरी खाने भने त यो त डेन्जर खतरा हो
अनलाइन त खाने भने बिसन्चो हुन्छ यो त फेरि। तताएर खानु भने चिसो खाएर हस्पिटल जानु पर्ला। हजुर।
होइन। त्यो त भन्छु। सो त्यही हो गाइज, अहिले एकछिनमा भेट्छु है त। अब पहिला त कामहरू गर्छु, सबै कुराहरू गर्छु, अनि यो लुगाहरू सबै ब्यागहरू प्याक गर्छु। सो गाइज यहाँ चाहिँ सामान हेर्नुहोस् त कति छ। यहाँ एउटा ब्याग छ अनि यहाँ एउटा ब्याग छ। यो सामानहरू सबै ब्यागभित्र हाल्नु छ। अब मम्मी आउँदै हुनुहुन्छ त्यो ब्यागभित्र हाल्न त। सामान अटाउला जस्तो चाहिँ मलाई लागेको छैन, 1% पनि लागेको छैन, किनकि हेर्छ किरकिर किरकिर आएको छ यहाँ पनि। सामान अटाउँछ कि अटाउनु भन्ने पनि थाहा छैन। अनि यहाँ सुज छ, तल अझ दुई जोडी सुजहरू त्यत्तिकै बाँकी नै छ। किरकिर आउँछ कि साँझमा भ्लग गर्न, त्यही भएर मलाई मनै लाग्दैन। अब अलिअलि देखाउँछु तपाईँलाई ब्यागहरू प्याक गरेको। अब त्यसपछि चाहिँ भ्लग इन्ड हान्न पनि पर्ने हुन्छ। अब दिनभरि यस्तै नै भयो, अब थोत्तोरी थोत्तोरी गरेर गरेको छु। अब जे भए पनि राम्रो मानिदिनु होला तपाईँहरूले पनि। अनि अब यहाँ सबै प्याकहरू गरिन्छ। अनि त्यहाँबाट प्याकहरू गरेर यो चाहिँ दुइटाबाट चाहिँ घिउ अनि थोरै चाहिँ उसहरू भन्नु थियो, त्यो चाहिँ भोलि भनौँ ल, पहिला चाहिँ नभनौँ, अब भोलितिरै भन्छु। सो त्यही हो, पहिला ब्यागहरू प्याक गर्छु, अनि ब्यागहरू गर्ने बेलामा अहिले मम्मी आएपछि प्याक गर्छु क्या, अनि भेट्छु त।